सम्पूर्ण दर्शकवर्गमा हार्दिक नमस्कार। केही साथीहरूले मसित प्रश्न गर्नुभएको थियो, सेमेटिक मजहब र अर्थात् एकेश्वरवाद र बहुदेववाद, यसको अन्तर, यी दुईटाको बिचमा के अन्तर छ अनि कुन पद्धति ठिक छ, किन ठिक छ, यसको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो गुरु भनेर मलाई केही साथीहरूले अनुरोध गर्नुभएको थियो। मलाई पनि त्यो उपयुक्त नै लाग्यो, किनकि यसको बारेमा भिडियो बनाउनको लागि कुरान, बाइबल, उसको मूल मर्म र त्यसको इतिहासको बारेमा पनि जानकारी रहेको हुनुपर्छ, नत्र त्यत्तिकै बनाउन सक्ने कुरा पनि भएन। त्यस कारण मलाई त्यसको बारेमा साथीहरूले अनुरोध गर्नुभएको हुनाले मैले चाहिँ विचार गरेँ यस बारेमा बनाउनु पर्छ भन्ने लागेर मैले यो भिडियो बनाउँदैछु। एकेश्वरवाद, जसलाई सेमेटिक मजहब भन्छन्, उनीहरूको मतमा, त्यो मतमा ईश्वर एउटा मात्रै छ, अरू ईश्वर मान्नु ईश्वरको चाहिँ जस्तै एउटी नारीले आफ्नो एउटा पति छोडेर धेरै पतिलाई स्वीकार गर्नु जस्तै अनैतिक काम हो, त्यो विचारलाई जसरी पनि मेटाउनु पर्छ भन्ने त्यो एकेश्वरवाद हो, सेमेटिक मजहबको चिन्तन हो। बहुदेववाद वास्तवमा ईश्वर अलग अलग छन्, धेरै छन्, उनको अलग अलग सत्ता छ भनेर धेरैलाई स्वीकार गर्नु, पूजा गर्नु हो भन्ने अरबतिरको मान्यता छ, पश्चिमाहरूको पनि त्यही मान्यता छ। अब यहीँनिर समस्या के छ भने अनुवादको र उनीहरूको मर्मको बुझाइमा अन्तर छ। हामीहरूका पनि पुराणहरू हेर्दाखेरि र उनीहरूका पनि उतापट्टिका धर्मको इतिहासहरू हेर्दाखेरि मोहम्मद साहबको आगमनभन्दा पहिले मक्का मदिनातिर पनि धेरै देवी देवताको पूजा प्रार्थना हुन्थ्यो। सबैले आफ्नो आफ्नो देवी देवता ठुला भनेर पूजा गर्थे, तिनीहरूका बिचमा सङ्घर्ष भइरहन्थ्यो। हाम्रो यतापट्टि पनि हेर्दाखेरि, हाम्रा पुराणहरू हेर्दाखेरि पनि थुप्रै देवी देवताहरूको अस्तित्व देखिन्छ र सबैले आफ्ना आफ्ना पुराणहरूले आफ्ना आफ्ना देवी देवतालाई ठुलो भनेका छन्। त्यो देखेपछि उनीहरूको मनमा पनि यही विचार आउने भयो, हाम्रो विचार र यो यता पूर्वीय विचार पनि एउटै हो। त्यस कारण त त्यो हिन्दूहरूले पूजा गर्ने गरेका अनेक थरी देवी देवताहरू पनि को पूजा गर्नु पनि अनैतिक हो, यो विचारलाई पनि जसरी पनि मेटाउनुपर्छ भन्ने विचार उनीहरूको मनमा पर्न गएको देखिन्छ। झट्टै हेर्दा त्यो सही पनि देखिन्छ, किनकि एउटै ईश्वर छ भने धेरै धेरै कसरी हुन्छन्, धेरै ईश्वर छ, धेरै ईश्वरको सत्ता स्वीकार गरेपछि त समाजमा त झगडा मात्रै हुन्छ। त्यस कारण त एउटै गराउनुपर्छ, अरू विचारलाई सिद्ध्याउनुपर्छ भन्ने विचार उनीहरूको हो। अब हाम्रो के समस्या कहाँनिर सुरु भयो भने हाम्रो बहुदेववाद वास्तवमा पुराणहरूमा धेरै देवी देवताको अलग अलग अस्तित्व देखाइए तापनि वास्तवमा प्रत्येक पुराणमा केही केही ठाउँमा लगभग प्रतिशतको भनौँ भने 1% जति ठाउँमा चाहिँ अवश्य पनि ईश्वर एउटै छ, कामको भेदले गर्दा फरक बनेको हो, त्यस कारणले गर्दा उसमा विवाद गर्नु हुँदैन भनेर अवश्य लेखिएको छ। हो, 99% ठाउँमा चाहिँ आफ्नो देवताको डम्फु बजाएको यो चाहिँ सही कुरा हो। तर उनीहरूको सेमेटिक मजहबमा के छ भने त्यो कहीँ 1% के 0.1 पनि छैन त्यो चिन्तन। बिल्कुल एकेश्वरवाद एकेश्वरवाद हो, बहुदेववाद भनेको स्वतन्त्र हो। हाम्रो जस्तो बिचमा समन्वयको सेतु त्यहाँ छैन। उनीहरूले त्यो समन्वयको सेतु भएको बारेमा उनीहरूको चिन्तन पुगेन। 99%तिर दृष्टि जानु स्वाभाविकै भयो, 1%तिर दृष्टि नजानु पनि स्वाभाविक नै भयो। त्यसले गर्दा भएको अन्तर यहीँनिर हो। भगवान उनीहरूले अल्लाह भन्छन्, गड भन्छन्, उनको गुरुलाई चाहिँ पैगम्बर भन्छन्, मेसेन्जर भन्छन् यहुदी इसाईहरूले, परमात्माको दूत। तिनीहरू अनेक हुन सक्छन्, तर परमात्मा त एउटै छ भन्ने उनीहरूको एकेश्वरवादको चिन्तन हो। त्यो एकेश्वरवाद चिन्तन र बहुदेववादी चिन्तन हाम्रो समाधान वेदबाट सजिलैसित समाधान हुन्छ। उपनिषदहरूमा पनि त्यसको चाहिँ प्रष्ट चर्चा छ। देखिँदा अनेक देखिए पनि वास्तवमा त्यो परमात्मा एउटै छ।
एकम सद् विप्रा बहुधा वदन्ति। जस्तै एउटै सूर्य अनेक भाँडामा राख्दा, हजारौँ भाँडामा राख्दा हजारौँ सूर्य देखिन सक्छ, तर सूर्य त एउटै हो। त्यसै गरी एउटै परमात्मा अनेकौँ रूपमा अभिव्यक्त भएको हो। त्यस कारण त अनेक देखिएको मात्रै हो, वास्तवमा त एउटै हो भन्ने चिन्तन उपनिषदको चिन्तन हो। अब पुराणहरूमा अब रह्यो जहाँसम्म पुराणहरूमा चाहिँ अनेक देवी देवताको स्वतन्त्र अस्तित्व छ। त्यो स्वतन्त्र अस्तित्व पनि वास्तवमा त्यो परमात्माकै रूपको चाहिँ विभिन्न प्रकृतिमा विभिन्न कार्यक्षेत्रमा त्यो कामको सिलसिलामा त्यो भेद देखिएको मात्रै हो। जस्तै एउटै व्यक्तिको परिचय घरमा पति पत्नी, बाउ आमा, छोरा छोरी, व्यापार व्यवसाय इत्यादिको आधारमा कमसेकम दशौँ नाम संज्ञा सम्बन्ध हुन सक्छ। ज्वाइँ माया ससुराली गयो, ज्वाइँ भयो, भिनाजु भयो, दिदी कहाँ गयो, सालो चाहिँ जेठान भए। यस्तै गरी व्यक्ति एउटै छ, पेसा अनुसार पनि उसको नाम अलग हुन्छ, त्यस कारण आखिर व्यक्ति त एउटै हो। त्यसै गरी कामको सिलसिलामा उसका नामहरू भएका मात्र हुन्, त्यहाँ वास्तवमा फरक चाहिँ होइन भन्ने चिन्तन उपनिषदको चिन्तन हो। पुराणको चिन्तन पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि यहाँको चिन्तन र उनीहरूको चिन्तनमा धेरै अन्तर छ। यो बुझ्न र बुझाउन नसकेको हुनाले इस्लामवादीहरू र यहुदीहरूले हिन्दूहरूलाई पनि एकदम मूर्ख जस्तो सम्झेर अनेक देवताको सेवकमा भनी सम्झे, त्यो उनको बुझाइको कमजोरी हो। र हाम्रो पनि यतापट्टिका विद्वानहरू उतापट्टि सम्पर्कमा नभएको हुनाले बुझाउन नसकेको कमजोरी देखिन्छ। जसलाई स्वामी विवेकानन्दजीले पश्चिमा जगतमा गएर गजबसित 1898 को सिकागो धर्म संसदमा गएर खुलेर बहस गरेर एउटै विषयमा ओम ब्रह्म शून्यको बारेमा बहस गर्दा मैले सुनेअनुसार 72 घन्टासम्म बोल्नुभयो। समय 3 दिनको समय कति लिएर बोल्दाखेरि जति गरे पनि मान्छे तृप्त भएर त्यसै सबैले मुक्त कण्ठले स्वागत र प्रशंसा गरेछन्। त्यो इतिहास हामीले पढ्न पाउँछौँ। त्यसपछि मात्रै पश्चिमी देशले यतापट्टिको धर्मको मर्म चिनेका रहेछन्। यतापट्टि स्वामी दयानन्दजीले पनि वास्तवमा कुरान र बाइबलको राम्रै अध्ययन गर्नुभएको रहेछ। त्यसै कारण कुरानको बारेमा उहाँले चाहिँ त्यो सत्यार्थ प्रकाश भन्ने सम्मानित पुस्तकमा उहाँले त्यसको कैयौँ कुरानका सुराहरू आयतहरूको उल्लेख गर्नुभएको छ। त्यस कारण यो वास्तवमा दुवै पक्षको वास्तविक मर्म बुझेपछि मात्रै के समस्या हो, के खराबी हो, त्यसलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा बुझ्न र बुझाउन सकिन्छ। हामीले उनीहरूलाई पनि बुझाउन सक्नु पर्यो, तपाईँको चिन्तन र हाम्रो चिन्तनको धारमा फरक छ, हाम्रा पुराणहरूमा यस्तो यस्तो छ, जतिसुकै भेद बताए तापनि शक्ति र शिव एउटै हो, शिव र शक्तिमा फरक छैन भन्ने कुराका प्रमाणहरू, शिव नै अन्तर्मुखी, शिव नै बहिर्मुखी हुँदाखेरि शक्ति हुन्छ, शिव नै शक्ति नै बहिर्मुखी हुँदा शक्ति हुन्छ, शक्ति नै अन्तर्मुखी हुँदा उही शक्ति नै शिव बन्दछ। अर्थात् एउटै तत्त्व भनेर देवी भागवत, तन्त्रशास्त्र इत्यादिमा धेरै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि तत्त्वमा फरक छैन भन्ने हाम्रा धेरै पुराणहरूको सिद्धान्त निचोड ठाउँ ठाउँमा यो कुरा नआएको होइन, तर त्यही हो कि सङ्ख्यात्मक रूपमा कम भएको हुनाले धर्मस्य तत्त्वं निहितं गुहायं महाजनो येन तस्य पन्था, गोप्य कुराहरू धर्मका मर्महरू चाहिँ अलिक रहस्य रूप भाषा अलिक गुफामै रहन्छ भने जस्तै त्यो अलि लुकेको पक्ष भएर धेरैले बुझ्न र बुझाउन नसकेको चाहिँ यथार्थ हो। हामीले त्यो बुझाउन सक्नु पर्यो, उनीहरूले पनि बुझ्न खोज्नु पर्यो। मुमताज, जसको मुमताजको श्रीमान शाहजहाँ, जसको आफ्नो श्रीमतीको नाममा आज आगराको ताजमहल बनाए, उनका भाइ दारा सिकोह उपनिषदका राम्रा ज्ञाता थिए। त्यस कारण त उनी एकदम साह्रै उदारवादी थिए, हिन्दूहरूप्रति उदारवादी थिए। यो चिन्तन उनले बुझेका रहेछन्। शाहजहाँले त्यति बुझ्न चाहेनन् अनि औरङ्गजेब त साह्रै नै क्रूर निस्के, बर्बर निस्के। त्यस कारणले गर्दाखेरि बुझ्न खोज्ने मान्छे उनीहरू पनि चाहिँ उदार हुन नसक्ने कुरै भएन। त्यो धर्मभित्र पनि हातिम दाईको कथा आउँछ, उनी साह्रै नै उदार आदर्शवादी चरित्रका देखिन्छन्।
त्यस कारण त उदारवाद उनीहरूलाई पनि नचाहिएको होइन, चाहिएकै हो। तर बुझ्ने र नेतृत्व गर्ने वर्ग चाहिँ उग्रवादी भइदिएपछि समाजै उग्रवादी बन्दो रहेछ। नेतृत्व वर्ग एकदम क्रूर बर्बर भइदियो भने सबै त्यो धर्मको कर्मको राजनीति सबै कुरा बिग्रिने रहेछ। त्यो भएको समस्या हो। त्यस कारण त यसलाई बुझाउन सकियो भने हामीले दुईटाको बिचमा धेरै समन्वय ल्याउन सकिन्छ। किनकि कुरानमा पनि बाइबलमा पनि उदारवादी वचनको कमी छैन, छन्, प्रशस्त छन्। तर उही हाम्रो पुराणमा बहुदेववादका प्रमाण धेरै भए चाहिँ क्रूरतावादका कुरा त्यहाँ अलि धेरै भइदिए, कडा रूपमा भइदिएको हुनाले उदारवाद चाहिँ कता हरायो कता हरायो, क्रूरतावादले जित्यो। समस्या त्यो हो। उदारवादलाई अगाडि ल्याएर क्रूरतालाई चाहिँ हटाउने हो भने वास्तवमा उनीहरू पनि उनीहरू इन्सानियत उनमा भर्न सक्नु पर्यो। इन्सान भनेको मानवलाई उनी इन्सान भन्छन्, इन्सानको धर्म त उनीहरूले इन्सानियत नै मान्छन्। मानवताका पक्षमा चाहिँ काम गर्ने हो भने सहिष्णुतावाद, क्षमाशील, क्षमा करुणाको विकास गर्न सक्नु पर्यो। तिम्रो चिन्तन पनि यो हो, हामीले धेरै देवता मानेका होइनौँ। तपाईँहरूले उतापट्टिका देवताहरूमा वास्तवमा स्वतन्त्र अस्तित्व मानेको हुनाले त्यसलाई उन्मूलन गर्न तपाईँहरूले लागू गरेको कुनै गल्ती नै होइन। किनकि त्यहाँ उदारवाद, असहिष्णुतावाद थियो, स्वतन्त्रतावाद थियो, सम्पूर्ण रूपमा अलग देवता हुन् भन्ने स्वीकार गरिएको थियो। सम्पूर्ण रूपमा अलग अलग त हुनै सक्दैन, एउटै नारीका धेरै पति स्वाभाविक रूपमा स्वीकार त हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि यो विचार गलत हो भने त्यस कारणले तपाईँहरूले चाहिँ यो बाटो छोड्नुपर्छ। वास्तवमा उदारवादतिर इन्सानियतको चाहिँ भावना कुरानमा भएका पनि इन्सानियतका कुराहरूलाई अघि बढाउनुपर्छ भन्ने यसरी बुझाउन सकियो भने यो सेमेटिक मजहबको विवाद र हाम्रो यो हिन्दू धर्मलाई उनीहरूले शत्रु मान्ने हिन्दू बौद्धलाई चाहिँ मेटाउन खोज्ने यो चाहिँ सङ्घर्ष धेरैभन्दा धेरै कम गर्न सकिन्छ। मर्म बुझ्न र बुझाउन चाहिँ समस्या हामी पनि लाग्न जरुरी छ। यसबारेमा थप चिन्तनको व्याख्या अझ प्रष्ट पार्दै इस्लामको इतिहासहरू पनि हेर्नु पर्यो। उदारवाद र अनुदारवाद भन्ने कुरा कस्तो हुँदो रहेछ भने समयको शासक जस्तो छ त्यसले विजय पाउँदो रहेछ। उदारवाद भनेको अलि असजिलो, अलि कठिन बाटो, उकालो बाटो हो। अब उग्रवाद भनेको सजिलो हुँदो रहेछ। भ्रष्टाचार, आतङ्क इत्यादि चाहिँ साझी ओह्रालो बाटो चाहिँ मान्छे पानी सब स्वाभाविक रूपमा तलतिर बग्छ। पानी सरी मानवको प्रवृत्ति हो, बग्ने त्यसैले तलतर्फ नै त हो, चाहे त्यहीँ रोक्ने त्यो चढाउन चाहिन्छ है निश्चय ठिक साधन। मानिसलाई उदारवादमा लैजानको लागि साधन चाहिन्छ, शिक्षा, संस्कार, वातावरण चाहिन्छ। पानीलाई ओह्रालोतिर लैजानलाई त केही पनि चाहिँदैन, घोप्ट्याइदिएपछि आफै तलतिर बगिहाल्छ। भएको त्यही हो। अहिलेको शिक्षा दीक्षा संस्कारले चाहिँ ओह्रालोतिर लगाइदियो छ, आफै तल बग्ने पानीलाई झन् ओह्रालोतिर धकेलिदिएपछि अनि माथितिर जाने आशा कसरी गर्ने? समस्या यहीँनिर हो। यो विचार उनीहरूलाई पनि सिकाउनुपर्छ। तपाईँ पनि क्षमाशील बन्नुहोस्। तपाईँको तुमको तुम्हारा दिन, हमको हमारा दिन भनेर चाहिँ तिमीले आफ्नो धर्म मान, हामी आफ्नो धर्म मान्छौँ भनेर कुरानमा पनि लेखिएको रहेछ। आफ्नो धर्म संस्कारको अपना अनुसरण गर्नु त राम्रै कुरा हो। अर्काको विचारलाई हस्तक्षेप गरेर मेटाउन खोज्नु पो अपराध हो त। मेटाउन नखोजौँ, मानवलाई मानव बनाउने बाटोमा लाग्ने हो भने दुइटै बाटो ठिक छन्। हाम्रो चाहिँ चिन्तनमा चाहिँ मर्म उनीहरूलाई हामीले बुझाउन नसकेको चाहिँ हो। उनीहरू जुन देखेका छन् उतापट्टिका स्वतन्त्र अस्तित्व भएका, त्यो देखेको हुनाले त्यस्तो त वास्तवमा व्यभिचार नै हो। त्यो व्यभिचारलाई मेटाउनको लागि उनी कसिएका हुन्। हिन्दूहरूको वास्तवमा त्यहाँ एउटा ईश्वर देख्दा एउटा ईश्वर देखिए पनि के अनेक ईश्वर देखिए तापनि वास्तवमा पुराणहरूमा ठाउँ ठाउँमा एकेश्वरवादकै प्रशंसा गरिएको छ भन्ने कुराको चाहिँ सिद्धान्त बताउँदाखेरि उनीहरू पनि सहमत हुन सक्ने रहेछन् भन्ने कुरा कपिलवस्तुमा आयोजित इस्लामी नेसनल कन्फरेन्स सायद 2068 सालमा हो, मैले गत भिडियोमा पनि मैले चर्चा गरेको छु। त्यो गोष्ठीमा पनि त्यो सभामा पनि कुरा चलेको थियो। उहाँले भन्नु यस्तो किसिमको व्याख्या त चाहिँ विवेकानन्दजीले गर्नुभएको थियो, हामीले सुनेका थियौँ। वास्तवमा यो कुरा चाहिँ आज तपाईँको मुखबाट सुन्न पाइयो, यो चाहिँ बाटो त ठिक छ भनेर उहाँहरूले पनि अङ्कमाल गर्नुभयो। बडो हार्दिकता देखियो। त्यस कारण त सत्य कुरालाई त विद्वानहरूले हरेकले स्वीकार गर्दा त रहेछन् नि। कमजोरी हाम्रै हो, हामीले त्यसलाई सुधार गर्न सकिन्छ। उनीहरूलाई पनि उनीहरूले घृणा गरेको भनेको अलग अलग ईश्वर छन् भने ईश्वर अलग अलग हुँदैन, ईश्वर एउटै हो। एउटै ईश्वरका अनेक कार्यभेदले चाहिँ ब्रह्मा, विष्णु, शिव, शङ्कर अनेक रूप बन्दछ। त्यस कारणले गर्दाखेरि अब हाम्रो ईश्वरमा के छ भने शङ्कर सृष्टि कार्यको लागि ब्रह्मा, प्रजा पालनको काममा विष्णु र संहारको कामको लागि रुद्र, यसरी तीन देवको काम कल्पना गरियो। तीनटा व्यवस्था गरेर तीन थरीको चाहिँ विभाजन सत्ता स्वीकार गरियो। अब यिनको उपासनाका पद्धति पनि फरक फरक छन्। त्यो मानिस किन यस्तो छ, उनीहरूको उपासना पद्धति एकै थरीका छन्, एउटै गर्नुपर्छ भने हाम्रा फरक फरक किन छन्, एउटैले उनलाई पुग्ने, हामीलाई यत्रो फरक फरक उपासना पद्धति किन चाहियो भन्ने बारेमा अर्को भिडियो बनाउनेछ। जय श्री राधे।